टमाटर गया, अदुवा लसुन खुर्सानीको पेस्ट, जिरा धनियाँ तेजपत्ताको धुलो। देखाउनु उतारेर देखाउनु एकछिन। हेलो साथीहरू, welcome back to my channel सेवारो नमस्ते। आज चाहिँ हामी पोर्क लिभर बनाउँदैछौँ। बनाउनु त के भयो त, कन्टेन्ट नभएको। आन्द्रा धुने तरिकालाई खतरा पल्ट्यो ल यस्तरी। अब चाहिँ पुरै सफा हुन्छ है ल। सुँगुरको आन्द्रा धुने तरिका चाहिँ खतरा। यो त पल्टाउन आउँदैन हतपत मान्छेलाई। कडा यसरी पल्टाएर आमा यस्तो पल्टियो। हेर साथी हो आन्द्रा पल्टाउने तरिका। के हो यो चाहिँ? आन्द्रै हो त यो? आन्द्रै त रहेछ। कुन आन्द्रा हो यो?
दुधे आन्द्रा।
दुधे आन्द्रा।
मान्छे साले फोहोरी चिज यस्तो
यसरी हाल्ने सट्ट आन्द्रा पल्टाउने तरिका यसरी यस्तो गर्ने।
हुलाउने यसो देखाइ।
यो लास्टमा चाहिँ पल्टाउने अलिक तरिका होइन, यसरी हाल्न त आइहाल्छ। अनि चाहिँ कसरी पल्टाउने हो यसरी चाहिँ कताबाट? यो त म नै सिकिरहनु पर्ने, कताबाट पल्टायो? यसलाई चाहिँ यहीँ बन्द गर्ने,
यसलाई स्वाट्टै तान्ने, बिस्तारै यसो गर्ने,
ए यसो पल्ट्यो है,
यसको
ठ्याक्कै पल्ट्यो।
नछोइकन फेरि यसको लारी भित्र जान्छ। यहाँ छोइगयो होस् साले पानी
बोसोमा नछुवाइकन, बाहिरपट्टि नछुवाइकन पर्लक्कै पल्टायो।
बाहिर
ए एमा फोहोर, आमा यस्तो फोहोर हुन्छ आमा।
फोहोर।
यो चाहिँ भुँडी हो कि
यहाँ उसिने नफ्याल्ने जान्दैन यिनीहरू। पल्टाइदिउँ, पल्टिन्छ त यो फेरि पल्ट्यो। यस्तो फोहोर छ यहाँ। त पल्टाएको रहेछ त, भित्र फोहोरै फोहोर छ र पल्टाएको कि यो त साले जस्तो लाग्यो। यो ठुलो अन्डा त मान्छेले लाँदैन भनेर होइन, पक्का होला है। किन पल्टाएन?
सफै रहेछ।
ए सफा यस्तै सोक्रा छ। उसले यस्तो मलाई फोहोर लागेर सबै दिइहाल्थ्यो माथि सुँगुर काट्दा। चट्ट नुन लाउनु पर्छ अनि मार्नु पर्छ यसको फोहोर अनि जान्छ अझै दुई तिनचोटि गरेपछि चाहिँ उसिनै फ्याल्नु पर्छ। अनि आठ चाहिने जोमा त गएकै।
त्यो चाहिँ के हो? यताखेरि खसीको मासु बोइल भएर निस्किसकेको थियो, पकाउने हो नि। कतिचोटि मार्न?
तिन चार
तिनचोटि।
नमाडी त के यस्तै।
यस्तो फोहोर हुन्छ ल साथीहरू, फेर्नु नि। ल साथीहरू, बङ्गुरको आन्द्रा बनाउनु चाहिँ यस्तो तरिका, बङ्गुरको लिभर बनाउने तरिका चाहिँ हेर्नु होला तपाईँहरूलाई पनि। अब फेरि आयो नुन, दोस्रो लट नुन, फेरि नुन लाग्यो, नुन हालेर फेरि मार्दैन सेकेन्ड टाइम। त्यसपछि यसलाई चाहिँ बोइल गर्ने हो टक्क, कराई पनि त्यहीँ बोइल गर्ने।
साफ छ, सेतो भयो भने
यस्तो सफा भयो होला, वारपार देखिने। उचाल्नु त्यसलाई फुल पानी।
पर्यो। यो त पानी त सुँगुरलाई दिउँ कि के गर्छ जस्तै छ त। त्यहाँ बुनेको छ पहिला जस्तो।
दाउराले लगाएको ल। दाउरा पनि के।
जिरा धनियाँ सोप, तेजपत्ता, यस्तो मिठो बास्ना यार।
लसुन फेरि पिसिँदैन।
लसुन गयो,
फेरि अदुवा।
अदुवा गयो, खुर्सानी गयो, यस्तो भयो, यस्तो भयो,
अझै मसिनो पिस्ने होला।
ठिक छ। यता यस्तो भयो। उता एकछिन
भयो होला।
चाहिँ रगत साथीहरू, बङ्गुरको रगत, यो पोर्कको मासु, पोर्कको आन्द्रा, टमाटर भइहाल्यो, प्याज काटेछ, अदुवा लसुन खुर्सानी पेस्ट, जिरा धनियाँ सोप, तेजपत्ताको पेस्ट, खसी भात, आहा बाल्टीमा परेको भात।
रक्ती हो।
ए कता
के छ यहाँ चाहिँ पानी फोक्कै पानी काँठा पऱ्यो, यस्तो भएर काँठा परेर बसेको छ पानी।
तेल गया, मसला, प्याज, फर्स्टमा चाहिँ मासुलाई फ्राई, पोर्कलाई, बादमा चाहिँ लिभर। स्टार्ट बोलते हिंदी में हल्दी, याङबेन आयो, याङबेन त्यो चाहिँ भनिन्छ नेपालीमा झ्याउ। त्यो टक्क मिक्स गर्ने। यसलाई बनाउने तरिका चाहिँ भिजाउने, 5 मिनट जति भिजाउने। ल आन्द्रा गयो, लिभर फ्राई हुन्छ अब।
टमाटर हाल्छौँ।
टमाटर गया, अदुवा लसुन खुर्सानीको पेस्ट,
के ल्याउनु भएको?
जिरा धनियाँ तेजपत्ताको धुलो, मिक्सिङ, थोरै पानी,
यहाँ रगतीमा
mixing fry fry, mixing fry fry.
यहाँ हेर्छु रगती र झर्ने।
एकछिन है पाक्दै गर्छ। रगती चाहिँ याङबेन, लिम्बू भाषामा चाहिँ याङबेन भन्छ साथीहरू। यो झ्याउलाई चाहिँ झ्याउमा सुँगुरको रगतलाई चाहिँ मिक्स क्विक क्विक, त्यसपछि हालिदिने
एकछिन अब मोलेर
नुन चाहिँ बादमा। ल नुन गया थोरै,
चाहिँ हामीले
याङबेन गयो, याङबेनको रगत रातो भयो रगतले चाहिँ। ल आहा, यसमा चाहिँ कालो हुन्छ यो पाकेपछि चाहिँ।
कति मिनट पाक्नु दिने होला?
सक्नु अब 10-15 मिनट।
ल 10-15 मिनटपछि भेटौँ साथीहरू।
ल साथीहरू, आजको भिडियो चाहिँ यति नै र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकनलाई टङ्ग्रङ्ग पारिदिनु होला साथीहरू। यति भन्दै आजको भिडियो चाहिँ मैले यहीँ अन्त गर्न चाहेँ। हस् त साथीहरू, bye bye, see you on next vlog.
कस्तो भएछ भनेको? A1। याङ मेन चाहिँ पाकेर यस्तो भएछ ल। यो आन्द्रा, कागती खुर्सानी, मही, दाल। तपाईँहरूले नि कोक फ्रुटी खानुभन्दा चाहिँ मही खानु होला साथीहरू, दसैँमा हेल्थलाई राम्रो हुन्छ। आमाको त जत्रा भयो होला।